नमस्कार, म ग्रीष्म घिमिरे र आज हाम्रो यो भेक्टर सिरिजको लेक्चर 3 को पार्ट 1 हो, जहाँ चाहिँ हामीले प्रिभियस लेक्चर्सहरूमा हामीले भेक्टर, what is vector अनि त्यहाँदेखि टाइप्स अफ भेक्टर अनि addition of vector, subtraction of vector हामीले सिकेका थियौँ। आज चाहिँ हामी मल्टिप्लिकेसन अफ भेक्टर गर्नेवाला छौँ अनि मल्टिप्लिकेसन अफ भेक्टर गरेर resolution of vector, resolution of vector गर्नेवाला छौँ। त्यहाँ सकाइसकेपछि हामी यो लेक्चर 3 को पार्ट 1 लाई हामी क्लोज गरेर अर्को पार्टमा हामी न्युमेरिकलहरू सल्भ गरेर यो भेक्टर भन्ने सिरिजलाई क्लोज गरेर काइनेमेटिक्सतिर जानेछौँ। र ढिलो नगर्दै म भिडियोलाई सुरु गर्दैछु है। हाम्रो टपिकको नाम चाहिँ भेक्टर, त्यही भेक्टर। अब हामी एडिसन अफ भेक्टर पनि जान्यौँ, सब्ट्र्याक्सन पनि गर्न जान्यौँ भेक्टरलाई। अब हामी भेक्टरलाई मल्टिप्लाई गरौँ है, मल्टिप्लाई गरौँ। Multiplication of vectors. अब यो मल्टिप्लिकेसन अफ भेक्टर भनेको के हो? कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्नु नै के हो? मल्टिप्लिकेसन अफ भेक्टर हो। मल्टिप्लाई भनेको त गुणा, हजुरहरू सानोदेखि पढ्दै आउनुभएको, तर त्यो गुणा चाहिँ म्याग्निट्युडलाई गुणा गरेको, म्याग्निट्युडलाई मात्रै हो। यो त भेक्टरलाई मल्टिप्लाई गर्ने कुरा चल्दैछ, यहाँ भेक्टरलाई मल्टिप्लाई गर्ने कुरा चल्दैछ। भेक्टर जसको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, तर हामीले सानोदेखि गर्दै आएको मल्टिप्लाई चाहिँ के हो? म्याग्निट्युडको मल्टिप्लाई हो। बुझ्नुभयो त? अब हामी भेक्टरलाई मल्टिप्लाई गर्न सिकौँ। भेक्टरको मल्टिप्लाईहरूमा जम्मा जम्मी two types of multiply, there are two types of multiplication in vector. They are, एउटा के हो? डट प्रोडक्ट, और यही डट प्रोडक्टलाई के पनि भन्छ? स्केलर प्रोडक्ट पनि भन्छ। अनि अर्को हामीसँग के छ? क्रस प्रोडक्ट, और यसलाई नै के भन्छ? भेक्टर प्रोडक्ट पनि भन्छ। ल, अब हामी यो क्रस प्रोडक्ट र डट प्रोडक्टको बारेमा पढ्नेवाला छौँ। बुझ्नुभयो त? बुझिहाल्नुहुन्छ, यो त सिम्पल पढ्ने कुरा मात्रै हो। अब म एउटा कुरा हजुरहरूलाई भन्छु, एउटा कुरा के भन्छु भन्दाखेरि भेक्टर जुन हुन्छ नि, भेक्टरसँग डिरेक्सन पनि हुन्छ, तर यो जुन डट प्रोडक्ट छ, स्केलर प्रोडक्ट भन्छ यसलाई। स्केलर भनेको के हो? जससँग म्याग्निट्युड मात्रै हुन्छ, होइन त? यो डट प्रोडक्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डट प्रोडक्टमा चाहिँ हामी डिरेक्सन लगाउँदैनौँ, डिरेक्सनको काम छैन डट प्रोडक्टमा। बुझ्नुभयो? बुझिहाल्नुहुन्छ। त्यसो भने हामीले एउटा कुरा यहाँ छिर्नुभन्दा अगाडि म एउटा कुरा हजुरहरूलाई भन्छु। हामीले कुनै पनि भेक्टरलाई, कुनै पनि भेक्टर के हो त? जसको एउटा फिक्स डाइरेक्सन हुन्छ र एउटा म्याग्निट्युड पनि हुन्छ, न्युमेरिकल भ्यालु पनि डाइरेक्सन पनि। तर हामीले भेक्टरको म्याग्निट्युडलाई मात्रै देखाउनु पर्यो भने के गर्छौँ त? हामी यसरी मोडुलसको साइन लाउँछौँ। अनि मोडुलसको साइन कुनै भेक्टरमा लागिसकेपछि के हो त? यो मात्र एउटा म्याग्निट्युड हो, म्याग्निट्युड मात्रै हो भनेको न्युमेरिकल भ्यालु मात्रै। यसको डिरेक्सन अब लेख्नु पर्दैन, लेख्नु यसको डिरेक्सन अब पर्दैन लेख्नु, किन यसको म्याग्निट्युड आयो। म्याग्निट्युड आएपछि हो यो एरोलाई यसलाई हटाइदियो, हटाइसकेपछि यसको न्युमेरिकल भ्यालु मात्रै निड भयो। बुझ्नुभयो त? म्याग्निट्युड भनेको चाहिँ के रहेछ त? मोडुलसको चिन्ह लगाएपछि म्याग्निट्युड हो यो भेक्टरको भनेर चिन्नु हामीले, म्याग्निट्युड हो भेक्टरको भनेर थाहा पायौँ। बुझ्नुभयो? बुझिहाल्नुहुन्छ, धेरै सजिलो छ। अब डट प्रोडक्ट भनेको हेरौँ है हामी। यति सार्नुहुन्छ भने स्क्रिनसट लिनुहुन्छ भने म हटिदिन्छु थोरै, यहाँ मेटाएर गर्नुपर्छ है हामी अब। ल, ल, मल्टिप्लिकेसन अफ भेक्टरमा सबैभन्दा सुरुमा हामी के हेरौँ? डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट। अब हजुरहरूलाई म एउटा कुरा सोध्छु, हजुरहरूलाई एउटा कुरा सोध्छु, सबैले कमेन्टमा एन्सर दिनु होला। यो 5.3 गऱ्यो भने यो डट भनेको के हो त? मल्टिप्लाई हो, होइन त? यो डट भनेको के हो त? मल्टिप्लाई हो, म्याथमा पढ्दै आएको हामीले। अनि 5 इन्टु 3 कति हो त? 15 हो। अनि यसरी 5 इन्टु 3 गऱ्यो भने पनि यो पनि के हो त? मल्टिप्लाई 15 हो। तर भेक्टरमा चाहिँ यो मल्टिप्लाई यो डट चाहिँ फरक फरक कुरा हुन्, फरक फरक कुरा हुन्। यो क्रस, यो मल्टिप्लाईको चिन्ह, यो क्रसको चिन्ह आउने बित्तिकै के भयो? यो क्रस प्रोडक्ट भयो, क्रस प्रोडक्ट। अनि यो डटको चिन्ह आउने बित्तिकै के भयो त? यो डट प्रोडक्ट भयो, स्केलर प्रोडक्ट भयो, यो भेक्टर प्रोडक्ट भयो। यसमा डिरेक्सनको काम छ, यसमा डिरेक्सनको काम छैन, स्केलरको मात्रै काम छ, म्याग्निट्युडको मात्रै काम छ। र यो दुईटा डट र क्रस भनेको चाहिँ भेक्टरमा चाहिँ फरक फरक कुरा हुन्, फरक फरक प्रोडक्टहरू हुन्, क्रस प्रोडक्ट र डट प्रोडक्ट भन्छ जसलाई। त्यसैले यो डट र यो मल्टिप्लाई उस्तै ठान्न तपाईँले भुल नगर्नु होला, किनकि यो दुईटा त फरक फरक कुरा हुन्। केमा त? भेक्टरमा, फेरि म्याथमा सेम कुरा हुन्, भेक्टरमा चाहिँ फरक फरक कुरा हुन्। त्यसो भने डट प्रोडक्ट कुनै पनि दुईटा भेक्टरको, कुनै पनि दुईटा भेक्टर जस्तै ए भेक्टर, कुनै पनि दुईटा भेक्टर जस्तै A vector into B vector, into भनेको डट, किन डट प्रोडक्टमा त के हुन्छ? डट हुन्छ, डटले मल्टिप्लाई हुन्छ। त्यसो भने ए डट बी भनेको के रहेछ त हामीसँग फर्मुला एउटा छ, फर्मुला ए मोडुलस, ए भेक्टरको मोडुलस, मोडुलस भनेको म्याग्निट्युड होइन, अनि इन्टु बी भेक्टरको मोडुलस होइन, अनि के रहेछ लास्टमा? कस थेटा। यिनीहरू दुइटाको बिचको एङ्गल हो थेटा भनेको। यिनीहरू कस्तो, यो ए हो भने यो बी हो भने यो बी हो भने यसलाई प्यारल सिफ्ट गरेर यसरी लेखौँ हामी। यसरी लेख्दाखेरि यिनीहरू बिचको एङ्गल हो यो थिटा भनेको त, दुइटालाई मल्टिप्लाई गर्दाखेरि थिटा भनेको त यिनीहरू बिचको एङ्गल हो। त्यसो भने हामीसँग ए डट बी भनेको चाहिँ के रहेछ त? ए डट बी भनेको A dot B, A dot product B भनेको के रहेछ त? ए मोडुलस बी मोडुलस अथवा ए को म्याग्निट्युड बी को म्याग्निट्युड र कस थेटा रहेछ हो। यति हो डट प्रोडक्ट भनेको। अब यहाँ केही कन्डिसनहरू छन्। यो त के भयो त हाम्रो general formula. General formula to find dot product of a vector होइन त। अब यदि मैले एङ्गल निकाल्नु पर्यो भने डट प्रोडक्टमा angle between A dot B निकाल्नु पर्यो भने, angle between A dot B निकाल्नु पर्यो भने के गर्नु पर्यो त? अब हामीले theta is equals to cos inverse के त A dot B by A B. यो छ नि, यो यसलाई मैले ए पनि लेख्न मिल्छ, किनभने यो ए भनेको त म्याग्निट्युडै भइहाल्यो, यो भेक्टरको म्याग्निट्युड भनेको मोडुलसले चाहिँ, अनि यो ए भनेको त सिधासिधी म्याग्निट्युड न्युमेरिकल भ्यालु भइहाल्यो। त्यसैले यसो पनि गर्न मिल्छ, यसलाई यसरी लेख्दैन कन्फ्युजन हुन्छ भने। यो चाहिँ के हो त? एङ्गल निकाल्ने। ए डट, जब ए भेक्टर बी भेक्टरसँग डट प्रोडक्ट हुन्छ तब एङ्गल निकाल्ने फर्मुला चाहिँ के हुन्छ? Cos inverse A dot B A modulus B रहेछ होइन त। ठिक छ ल। अब यसै गरी हजुरहरूले कन्डिसनहरू बनाउन सक्नुहुन्छ। यदि बी दिएको छैन, एङ्गल दिएको छ, ए दिएको छ भने ए डट बी पनि दिएको छ भने सिधासिधी निकाल्न सक्यो, टक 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 भ्यालु हाल्ने अनि मल्टिप्लाई गरेर उता गरिदिने। यो त साह्रै सजिलो छ, धेरै सजिलो छ, राम्रो छ। यदि अर्को पनि एउटा कन्डिसन छ, अर्को पनि एउटा कन्डिसन छ, कन्डिसन यदि theta is equals to 0 भयो भने, theta is equals to 0 degree भयो भने के हुन्छ त? के हुन्छ त? Theta is equals to 0 degree हो भने ए डट बी चाहिँ के हुँदो रहेछ त? बराबर केसँग हुँदो रहेछ त? ए मोडुलस र बी मोडुलस।
भनेको ए डट बी चाहिँ ए र बी को इन्टुसँग बराबर हुन्छ। कहिले त? जब तिनीहरूको बिचमा एङ्गल कति हुन्छ? 0 डिग्री हुन्छ। बुझ्नुभयो? र आरामले बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, धेरै सजिलो छ डट प्रोडक्ट त। ल, डट प्रोडक्ट त बुझ्नुभयो। अब हामी जाउँ क्रस प्रोडक्टतिर। क्रस प्रोडक्ट चाहिँ अलिक गाह्रो छ है, अलिक गाह्रो छ थोरै, अलिकति राम्ररी बुझ्यो भने त्यो पनि धेरै सजिलो हुन्छ। अब जाउँ हामी क्रस प्रोडक्टतिर। Cross product or vector product पनि भन्छ यसलाई। अब हेर्नु है, क्रस प्रोडक्ट भनेको चाहिँ के रहेछ? कुनै पनि दुईटा भेक्टरको क्रस प्रोडक्ट भनेको के रहेछ त? त्यसको डिरेक्सन पनि त्यहाँ इन्क्लुड हुन्छ र म्याग्निट्युड पनि इन्क्लुड हुन्छ। जस्तै कुनै दुईटा भेक्टर, भेक्टर ए र भेक्टर बी को क्रस प्रोडक्ट भयो अरे। क्रस प्रोडक्ट भयो भने यो यसको फर्मुला के हुन्छ? ए मोडुलस सेम आएको जस्तै। अनि के हुन्छ? Multiply B modulus. B vector modulus भनेको बी यो भेक्टर बी को म्याग्निट्युड हो, होइन त? अघि मैले भनेको थिएँ। अब यहाँ के आउँछ? साइन आउँछ। अब sine, SIN sine, sine theta आउँछ। यो दुइटा बनाएको एङ्गल थेटा। अब यहाँ लास्टमा अर्को के आउँछ? एन क्याप भनेर आउँछ हो। एन क्याप भनेको चाहिँ के रहेछ? Where n cap is the unit vector or direction. यहाँ चाहिँ के लाग्यो त? युनिट भेक्टर लाग्यो, एन क्याप लाग्यो क्रस प्रोडक्टमा चाहिँ। बुझ्नुभयो? क्रस प्रोडक्ट गर्ने चाहिँ सिम्पल अर जेनरल फर्मुला चाहिँ ए क्रस बी भनेको चाहिँ के रहेछ? एबी साइन थेटा रहेछ, एबी साइन थेटा रहेछ। ल, बुझिहाल्नुहुन्छ, धेरै सजिलो छ होइन? धेरै सजिलो छ क्रस प्रोडक्ट पनि बुझ्यो भने। अब क्रस प्रोडक्टमा चाहिँ अलिअलि केही कुरा हेर्नुपर्ने हुन्छ, अलिअलि केही कुरा हेर्नुपर्ने हुन्छ। हेरौँ है त के के कुरा हेर्नुपर्ने छ। अब मैले के गरेँ भन्दाखेरि यो एन क्याप भनेको त युनिट भेक्टर हो, एन क्याप भनेको त युनिट भेक्टर हो, होइन त? एन क्याप भनेको त युनिट भेक्टर हो। अब युनिट भेक्टर त मलाई थाहा छैन, डिरेक्सन थाहा छैन। डिरेक्सन थाहा छैन भने यदि एउटा अर्को पनि कन्डिसन हेर्दा क्रस प्रोडक्टको, यदि A cross B, A vector cross B भेक्टरको modulus छ भने यो एबी भनेको यो भनेकै ए हो। मैले कतिचोटि भनिसकेँ, बारम्बार भन्दछु, यो भनेको ए हो। यो यसलाई मैले ए पनि डाइरेक्ट लेख्न मिल्छ, किनभने यो त म्याग्निट्युड हो, होइन त? त्यसो भने ए डाइरेक्ट लेखेँ मैले। यो एबी साइन थेटा मात्र हुन्छ, एन क्याप चाहिँ उड्छ, किनभने यो त के हो? यसको म्याग्निट्युड मात्रै हो। ए क्रस बीको म्याग्निट्युड भनेको त डिरेक्सन आएन, त्यसैले एन क्याप हटो। यो एउटा कन्डिसन भयो। कहिले त? जब ए क्रस बीको म्याग्निट्युड भनेको चाहिँ एबी साइन थेटा हुँदो रहेछ। बुझ्नुभयो? बुझिहाल्नुहुन्छ, राम्ररी बुझ्नुहुन्छ। ल ठिक छ। अब कहाँ जाउँ भन्दाखेरि हामी अब क्रस प्रोडक्टतिर जाउँ। क्रस प्रोडक्ट गर्ने तरिका। अब त्योभन्दा सुरुमा हजुरहरूलाई म एउटा ग्राफ बनाउँछु। यो भयो एउटा ग्राफ, यो अर्को, यो भनेको जेड, यो के हो त? एक्स एक्सिस हो, यो why axis हो, यो जेड एक्सिस हो। अब एक्स एक्सिसलाई हामीले केले डिनोट गरिन्छ? एक्स एक्सिसलाई हामीले केले डिनोट गरिन्छ? आईले डिनोट गरिन्छ, अर्को जेले डिनोट गरिन्छ, अर्को केलाई डिनोट गरिन्छ, होइन त? आइजेके हामीले म्याट्रिक्सहरूतिर पनि पढ्दै आएको, होइन त? क्लास 10 को भेक्टरमा पनि हामीले पढेको आइजेके।
होइन त? I जे के। त्यसो भने यदि क्रस प्रोडक्टमा है, सरी डट प्रोडक्टमा है, हो यो चाहिँ केमा त? डट प्रोडक्टमा यदि I into I हुन्छ भने, I dot I हुन्छ भने यसको एन्सर के हुन्छ त? यसको एन्सर के हुन्छ? 1 हुन्छ। अनि जे डट जे हुन्छ भने के हुन्छ यसको एन्सर? यसको एन्सर चाहिँ पनि 1 नै हुन्छ। अनि जे के डट यो भेक्टर है, भेक्टर के डट के हुन्छ भने यसको एन्सर पनि के हुन्छ? 1 नै हुन्छ। कसरी 1 हुन्छ? कसरी 1 हुन्छ हेरौँ है, कसरी 1 हुन्छ हेरौँ है। अब डट प्रोडक्टको अघि हामीले फर्मुला के लेखेका थियौँ भन्दाखेरि यदि दुईटा कुनै भेक्टर मल्टिप्लाई हुँदैछ भने त्यो के हुन्छ? त्यसको मोडुलस इन्टु मोडुलस होइन त, मोडुलस इन्टु मोडुलस, अनि के हुन्छ? कस थेटा हुन्छ। यदि आई भनेको युनिट भेक्टर हो अरे, आई भनेको त के हो? युनिट भेक्टर हो। र युनिट भेक्टरको मोडुलस के हुन्छ जहिले पनि, ए सरी म्याग्निट्युड के हुन्छ? 1 हुन्छ। किनभने युनिट भनेको त के हो? 1 हो, जसको म्याग्निट्युड 1 हुन्छ। त्यसो भने यो के हो त? 1 हो, इन्टु 1 हो। अब यो आई छ नि, I into I हो, I into I हो। त्यसो भने यसले बनाएको एङ्गल कति हो त? आईसँग आईले नै बनाएको एङ्गल कति हो? 0 डिग्री हो, किन त एङ्गलै बनाएको छैन। त्यसो भने यो कस के हो त? 0 हो। कस थिटाको ठाउँमा मैले के लेखेँ? 0 डिग्री लेखेँ। र कस 0 भने कति हो? 1 हो। 1 इन्टु 1 इन्टु 1, यो लास्टमा के भयो? 1 भयो। बुझ्नुभयो? यहाँबाट आयो, यसरी आयो, फर्मुलाबाट आयो, त्यत्तिकै हावामा उडेर आएन। केबाट आयो? सिस्टमेटिक तरिकाले फर्मुलाबाट आयो। यति कुरा त बुझिहाल्नुभयो। त्यसो भने जे र जेसँग पनि सेम त्यस्तै हो। जे भनेको युनिट भेक्टर हो, होइन त? जे भनेको त युनिट भेक्टर हो। अनि के र के पनि सेम त्यही हो डट प्रोडक्टमा। अब हेर्नु है, अब त्यसो हो भने I vector र जे भेक्टरको मल्टिप्लाई चाहिँ के हुँदो रहेछ? I vector र जे भेक्टरको चाहिँ मल्टिप्लाई के हुँदो रहेछ? I vector र जे भेक्टरको मल्टिप्लाई चाहिँ 0 हुन्छ। यसको I dot जे भनेको चाहिँ 0 हुन्छ। आईले यदि डट प्रोडक्ट जेसँग गर्यो भने यसको एन्सर 0 हुन्छ। यदि जेले डट प्रोडक्ट केसँग गर्यो भने यसको एन्सर पनि के हुन्छ? 0 हुन्छ। यदि केले आईसँग गर्यो भने पनि यसको एन्सर पनि के हुन्छ? 0 हुन्छ। किन? किन? अब हेरौँ किन हो। सरी झर है। अब हेरौँ, अब डट प्रोडक्टको फर्मुला के हो? यही हो, होइन त? अब कुनै भेक्टरले कुनै भेक्टरसँग डट प्रोडक्ट गर्यो, जस्तै आईले जेसँग गरौँ, I dot जे। अब आई र जे भनेको के हो? युनिट भेक्टर हो। त्यसैले यसको मोडुलस के हुन्छ? 1 1 नै हुन्छ। अब कस यो आई र जे को बिचमा एङ्गल कति छ त? 90 डिग्री छ, 90 डिग्री छ। र यसैले यहाँ कस 90 डिग्री भयो। कस 90 डिग्री भने कति हो त? कस 90 डिग्री भने कति हो त? कस 90 डिग्री भनेको त 0 हो। जिरोले जतिसँग मल्टिप्लाई गर्छ सबै के हुन्छ? 0 हुन्छ। त्यसैले यो के भयो त? 0 भयो। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि फेरि रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ र कमेन्ट सेक्सन खाली छ, क्वेसन सोध्न सक्नुहुन्छ बुझ्नु भएन भने। त्यसो भने अब हामी क्रस प्रोडक्टतिर लागौँ है। यति कुरा चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। अब आउँदो न्युमेरिकलहरूमा यो कुराहरू धेरै नै लाभ हुनेछन्, त्यसैले यो कुरालाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ तपाईँले। म साइडमा हटिदिउँला। ल ठिक छ, गर्नुभयो गर्नु भने अब हामी अगाडि बढौँ है। अब हामी जाउँ क्रस प्रोडक्टतिर। क्रस प्रोडक्टतिर। अब क्रस प्रोडक्ट के पनि भन्छ? Vector product. यदि एउटा ग्राफ छ अरे, यसमा एक्स एक्सिस भनेको के हो त? आई हो, यता जे हो why axis भनेको, अर्को के हो? आइजेके, होइन त? त्यसो भने अब क्रस प्रोडक्टमा हेरौँ, I into I के हुन्छ? I cross product to I के हुन्छ? J cross product to J के हुन्छ? अनि के क्रस प्रोडक्ट टु के के हुन्छ हेरौँ। अब यो जुन छ नि, अब यो चाहिँ निकाल्नको लागि अब हामीले एउटा रुल छ जसलाई राइट ह्यान्ड स्क्रु रुल भन्छ अथवा थम पाम रुल पनि भन्छ, होइन? अब यो निकाल्ने तरिका चाहिँ एकचोटि हामीले फर्मुला पनि लाएर हेरौँ, फर्मुला पनि लाएर हेरौँ। फर्मुला के हो त हाम्रो? क्रस प्रोडक्टको फर्मुला के हो? दुईटा कुनै पनि क्रस प्रोडक्ट हुँदैछ भने, दुईटा कुनै पनि क्रस प्रोडक्ट हुँदैछ भने त्यसको मोडुलस के हो त? आईको मोडुलस त 1 हो, किन युनिट भेक्टर, त्यसको मोडुलस पनि 1 नै हो, आईको आई त आई नै हो। अब साइन थिटा छ, अब यसले बनाएको एङ्गल कति हो? 0 होइन, 0। यदि डिरेक्सन एन क्याप हो भने, डिरेक्सन एन क्याप हो भने 0 इन्टु एन क्याप के हुन्छ? 0 हुन्छ। डिरेक्सन पनि 0 भयो, किनकि यसको त डिरेक्सन नै छैन, 0 भयो। त्यसो भने I into I के हुँदो रहेछ? 0 हुँदो रहेछ। केमा त? क्रस प्रोडक्टमा। तर डट प्रोडक्टमा के हुन्थ्यो? 1 हुन्थ्यो। क्रस प्रोडक्टमा के भयो? 0 भयो। बुझ्नुभयो? 0 भयो। अब जे इन्टु जे के भयो त? त्यसै गरी त्यसै अनुसारले कस साइन र 0 डिग्री हाल्यो भने के हुन्छ? 0 हुन्छ। के पनि के इन्टु जे पनि के भयो? 0 भयो। ए के इन्टु के है, सरी यो के है, के इन्टु के पनि के भयो? 0 भयो। बुझ्नुभयो? यहाँसम्म त मजाले बुझ्नुभयो। अब आउँछ अलिकति इन्ट्रेस्टिङ कुराहरू। अब I into जे के होला, अब जे इन्टु के के होला, अनि के इन्टु I के होला। अब हामीले हेरौँ, अब हामीले राइट थम रुलले हेरौँ के हुँदो रहेछ। यदि एउटा यसको तरिका छ, यो तरिकाको नाम के हो त? थम रुल अथवा राइट थम रुल पनि भन्छ कसै कसै ठाउँमा, कुनै कुनै ठाउँमा। यदि यसरी राखौँ, यो हाम्रो के हो त? राइट ह्यान्ड हो। राइट ह्यान्डलाई यो आई हो भने आईतिर यसरी हुँदैछ भने के हो त? यसरी हुँदैछ भने के हो त? आईदेखि केमा प्रोडक्ट हुँदैछ भने आईदेखि केतिर मल्टिप्लाई हुँदैछ भने यसरी मुठी बन्द गरौँ, आईदेखि केतिर, त्यसो भने यो कता भयो त? अप, यतापट्टि भयो, तपाईँतिर भयो, अगाडिपट्टि भयो। त्यसैले के हुन्छ त? अगाडिपट्टि भनेको त के हो? जेड एक्सिस हो। जेड एक्सिस भनेको 3 डाइमेन्सन जेड एक्सिस। त्यसो भने के हुन्छ त? यसको एन्सर के हुन्छ त? के हुन्छ? आई र जे को क्रस प्रोडक्ट भयो भने के हुन्छ त? के हुँदो रहेछ। बुझ्नुभयो? राम्ररी बुझ्नुभयो। त्यसो भने जे र के को क्रस प्रोडक्ट के हुँदो रहेछ त? जे र के को यसरी जेमा राखौँ अनि यसरी यसरी केतिर घुमाऊँ, त्यसो भने कतातिर जाँदो रहेछ त? कतातिर जाँदो रहेछ? आईतिर जाँदो रहेछ, आईतिर जाँदो रहेछ। त्यसो भने कसो हो त यो? जे र के हो त? जे र के हो त? आई हो। जे र के क्रस प्रोडक्ट हो भने आई हुँदो रहेछ। यदि के हो र के र I cross product, के र I cross product हो भने, के र I cross product हो भने केतिर जाँदो रहेछ? जेतिर जाँदो रहेछ। जे हो भने के हो त? ए के र आई भनेको त जे हुँदो रहेछ। यदि यसैको उल्टो गर्नु भने, यदि यसैको उल्टो गर्नु भने, यदि जे र आई हो भने, यसरी जे र आई हो भने यसरी गर्दाखेरि यो कता भित्रतिर गयो। भित्रतिर गएपछि यदि एउटा भेक्टर यसरी के छ भने, के भेक्टर छ भने यसको उल्टो के हुन्छ त? माइनस के हुन्छ। त्यसैले अघि बाहिरतिर गएको थियो, अब भित्रतिर गएछ, भित्रतिर गएछ। अब भित्रतिर गयो भने चाहिँ के हुन्छ त? जे भेक्टर र आई भेक्टरको चाहिँ के हुन्छ? क्रस मल्टिप्लाई अथवा क्रस प्रोडक्ट माइनस के हुँदो रहेछ। त्यसै गरी के क्रस प्रोडक्ट चाहिँ जे के हुँदो रहेछ त? माइनस I हुँदो रहेछ। अनि के क्रस प्रोडक्ट र ए सरी I cross product र के क्रस प्रोडक्ट चाहिँ के हुँदो रहेछ? माइनस जे हुँदो रहेछ। बुझ्नुभयो? राम्ररी बुझ्नुभयो, चकाचक बुझ्नुभयो। र यो राइट थम्ब हेल यो ग्राफ बनाएरै गर्नुपर्छ भन्ने कुरा छैन।
यसको पनि एउटा सर्टकट छ, यसको पनि एउटा ट्रिक छ। ट्रिक कस्तो ट्रिक छ अब हामी हेरौँ कस्तो खालको ट्रिक रहेछ। मैले यसलाई मेटाइदिएँ है एकछिनको लागि, अथवा म लेखि नै दिन्छु। यदि आई र I cross multiply हुँदैछ भने, आई र I cross multiply हुँदैछ भने I modulus sine theta n cap, त्यसो भने यो आई भनेको 1 इन्टु 1 हो, अनि साइन थिटा भनेको साइन 0 डिग्री, यसरी एन क्याप 0 एन क्याप, त्यो भनेको 0 हो। अब यसको ऊ छ नि, यसको रुल छ नि, यो जुन छ नि यति निकाल्ने, यो क्रस प्रोडक्टको, क्रस प्रोडक्ट यदि आई र जे मल्टिप्लाई हुन्छ भने के हुन्छ, थम राइट थम रुल भने मैले। तर अझै यसको सिम्पल फाइड ट्रिक छ, सिम्पली ट्रिक छ। यो ट्रिक कस्तो रहेछ, यो ट्रिक हेरौँ। सुरुमा तपाईँले के गर्ने, आई राख्ने, I vector, अनि यसरी घुमाएर यसरी एरो देखाइदिने, यतातिर जानेछ भनेर, यतातिर जानेछ भनेर, अनि यसरी के भेक्टर राखिदिनु, अनि यसरी यतातिर जानेछ भने एरो देखाइदिनु, अनि आइजे के भेक्टर राख, I sorry है जे है, यो भेक्टर जे है, सरी है, सरी एकदम सरी है, आई, अनि यहाँबाट जे, जेदेखि यहाँ लास्टमा के हुन्छ के, के भेक्टर, अनि के भेक्टर कहाँ गएर इन्ड हुन्छ, आईमै गएर यसरी इन्ड हुन्छ। डिरेक्सन कस्तो भयो, यस्तो भयो, यसरी क्लकवाइज घुमा डिरेक्सन, आइजे के क्लकवाइज। यदि आई र जे मल्टिप्लाई हुन्छ भने के हुन्छ, आइजेलाई हटाइदिउँ के हुँदो रहेछ, यदि जे र के मल्टिप्लाई हुन्छ भने जे र केलाई हटाइदिउँ आई हुँदो रहेछ, होइन त। यदि के र I multiply, के र I multiply हुन्छ भने लास्टमा के भन्छ, जे मल्टिप्लाई हुँदो रहेछ, बुझ्नुभयो। अनि यदि जे र I multiply हुँदैछ, यो डिरेक्सन कतापट्टि गइरहेको छ, क्लकवाइज गइरहेको छ, तर यो त के गयो, एन्टी क्लकवाइज गयो, त्यसो भने यो के हुँदैन, माइनस के हुँदो रहेछ, बुझ्नुभयो। यो त सिम्पल ट्रिक हो, ट्रिक हो यो चाहिँ के हो, ट्रिक हो। ल यसलाई स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट गरेर राख्नु होला, धेरै महत्त्वपूर्ण छ यो, अब आउने न्युमेरिकलमा साह्रै महत्त्वपूर्ण छ, त्यसैले स्क्रिनसट गर्नु होला। ल अब हाम्रो क्रस प्रोडक्टको पनि यो सकिएको छ, सकिएको सरी क्रस प्रोडक्ट पनि अब हाम्रो सकिएको छ। अब हाम्रो यो भेक्टर सिरिजको लास्ट टपिक छ, लास्ट टपिक बाँकी छ, जसको नाम हो रिजोल्युसन अफ भेक्टर। के हो त? Resolution of vector. अब हामी पढ्नेवाला छौँ resolution of vector. Resolution of vector होइन त। अब रिजोल्युसन अफ भेक्टरले के भन्छ, कुनै पनि सिङ्गल भेक्टर गइरहेछ, त्यसले एक्स एक्सिसमा कति ट्राभल गर्यो र वाइ एक्सिसमा कति, त्यसको डिरेक्सन कति हो, सरी एक्स एक्सिसमा त्यसको डिरेक्सन कति हो र वाइ एक्सिसमा त्यसको डिरेक्सन कति हो, त्यही हो resolution of vector. Resolution of भेक्टरले के गर्छ भन्दाखेरि कुनै एउटा भेक्टरलाई दुईटा कम्पोनेन्ट एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट छुट्याउने काम गर्छ कसले? रिजोल्युसन अफ भेक्टरले। भेक्टरलाई रिजल्भ गर्ने के हो? रिजोल्युसन अफ भेक्टर हो। त्यही भन्छ रिजोल्युसन अफ भेक्टरले। बुझ्नुभयो त? के लेख्न सक्छौँ अब हामी? It is defined as the single vector displit or resolve in two component x-axis and y-axis। यही भनेको के रहेछ त? रिजोल्युसन अफ भेक्टर रहेछ। बुझ्नुभयो त? रिजोल्युसन अफ भेक्टर भनेको त सानो थोरै कुरा मात्रै रहेछ। अब हामी ग्राफिकल्ली हेरौँ अथवा फिगर बनाएर हेरौँ। यदि एउटा भेक्टर छ अरे, एउटा भेक्टर छ, यसरी गइरहेछ एउटा भेक्टर, डिरेक्सन हो। यो भेक्टरको नाम के हो त? यो भेक्टरको नाम ए भेक्टर अरे, ए भेक्टर, बुझ्नुभयो त? ए भेक्टर, यो भेक्टरको नाम ए भेक्टर। त्यसो भने यो भेक्टरले यदि हाम्रो ग्राफ तपाईँहरूलाई थाहा छ नि, ग्राफ भनेको ग्राफमा के हुन्छ? ग्राफमा के हुन्छ? एउटा एक्स एक्सिस हुन्छ, अर्को के हुन्छ? वाइ एक्सिस हुन्छ, होइन त? अब रिजोल्युसन अफ भेक्टरले चाहिँ के भन्छ भन्दाखेरि यदि यो भेक्टर जुन छ नि, यो भेक्टर चाहिँ एक्स एक्सिसमा कति ट्राभल गर्यो र वाइ एक्सिसमा कति ट्राभल गर्यो, एक्स एक्सिसमा कति ट्राभल गर्यो, वाइ एक्सिसमा कति ट्राभल गर्यो, यही नै भन्छ रिजोल्युसन अफ भेक्टरले, बुझ्नुभयो? अब अझ राम्रोसँग बुझाइदिन्छु है म। यो भेक्टर ए हो। अब मैले एउटा यहाँ ग्राफ बनाएँ, यहाँ वाइ एक्सिस बनाएँ हो। त्यसो भने यो भेक्टरले वाइ एक्सिसमा कति ट्राभल गरौँ? वाइ एक्सिस भनेको त यहाँ छ यो पोइन्ट, यो भनेको त वाइ एक्स एक्सिसको हो, होइन त? सरी, एक्स एक्सिसको यो भनेको त वाइ एक्सिसमा कति ट्राभल गर्यो त? यहाँ छ। अब हेर्नु है, यो त के भयो त? यसले ट्राभल गरेको एक्स एक्सिसमा हो। अब यसले ट्राभल गरेको यो भनेको यो हो, वाइ एक्सिसमा यति ट्राभल गरेछ, एक्स एक्सिसमा यति ट्राभल गरेछ, तर यो एक्स एक्सिसमा कति ट्राभल गर्छ त्यो निकाल्नु पर्यो। अब हामीलाई निकाल्नु पर्यो। निकाल्ने कसरी? यो जुन छ यो भनेको कति हो? 90 डिग्री हो। 90 डिग्री हो भने, 90 डिग्री हो भने यो के हो त? एउटा ट्रायङ्गल हो, राइट एङ्गल ट्रायङ्गल। यतिलाई बिर्सिदिनु, यतिलाई हटाइदिनु, फालिदिनु। यतिलाई बिर्सिसकेपछि यति मात्रै के हो त? यो PQR चाहिँ के हो त? राइट एङ्गल ट्रायङ्गल हो, बुझ्नुभयो त? के हो त? राइट एङ्गल ट्रायङ्गल हो। त्यसो भने राइट एङ्गल ट्रायङ्गल हो भने म के लेख्न पाएँ त? Tan theta, theta भनेको के हो त? यो जुन यसले एक्स एक्सिससँग बनाएको लाइन के हो त? थेटा हो, बुझ्नुभयो? Above horizontal, above horizontal. त्यसो भने tan theta के हो त? पर्पेन्डिकुलर कुन हो? यो हो पर्पेन्डिकुलर, यो हो पर्पेन्डिकुलर। त्यसो भने पर्पेन्डिकुलर बाई बेस हो tan भनेको त। अब पर्पेन्डिकुलर चाहिँ के हो त? पर्पेन्डिकुलर चाहिँ के हो त? पर्पेन्डिकुलर भनेको त PR हो, PR is perpendicular and base भनेको त QR हो, QR। त्यसो भने is equals to अब PR भनेको के हो? अब PR भनेको के हो? अब जुन PR छ नि, PR भनेको त पर्पेन्डिकुलर हो, यो भनेको बेस हो। अब यहाँ छ नि, यहाँ छ, यो चाहिँ यो मूल भेक्टर हो जुन चाहिँ एक्स एक्सिसमा ट्राभल गर्छ, वाइ एक्सिसमा ट्राभल गर्छ, त्यो निकाल्नु पर्ने अब हामीलाई। अब यसमा त पर्पेन्डिकुलर बेस मात्रै आयो नि त, हाइपोटेनस त आयो आएन। त्यसैले हामीले सुरुमा के लेख्नुपर्छ भन्दाखेरि साइन थेटा, बुझ्नुभयो त? Sine theta. अघि हामीले सबै इक्वेसनहरू tan थेटामा लगाएर गऱ्यौँ, तर यसरी लेख्न पाइयो त? पाइएन। अब हामीले साइन थेटा लेख्नु पर्यो। साइन थेटा किन त? साइन थेटामा त पर्पेन्डिकुलर बाई हाइपोटेनस आयो। हाइपोटेनस भनेको के हो त? हाइपोटेनस भनेको त ए भेक्टर हो, होइन त? त्यसो भने पर्पेन्डिकुलर भनेको रहेछ त PR रहेछ, PR होइन त? PR रहेछ। अब PR हो भने हाइपोटेनस भनेको रहेछ ए रहेछ, ए रहेछ। यहाँ के लेख्न पाइयो? साइन थेटा लेख्न पाइयो, साइन थेटा। अब यो एलाई मैले यहाँ ल्याएर मल्टिप्लाई गरिदिएँ, ए साइन थेटा। अर्को के हो त? PR हो। अब मैले लास्टमा के लेख्न पाएँ भन्दाखेरि, or PR is equals to A sine theta हो, PR is equals to A sine theta. त्यसो भने अर्कोमा के गर्छु भन्दाखेरि मलाई यो PR को भ्यालु त आइसक्यो। PR भने के हो त? एक्स वाइ एक्सिसमा ट्राभल गरेको डिस्टेन्स हो। यसले वाइ एक्सिसमा ट्राभल गरेको, यो भेक्टरले वाइ एक्सिसमा ट्राभल गरेको डिस्टेन्स के हो त? PR हो। वाइ कम्पोनेन्ट त मेरो आइसक्यो, तर अब एक्स कम्पोनेन्ट चाहिएको छ। एक्स कम्पोनेन्ट म यहाँ लेख्छु, एक्स कम्पोनेन्ट।
X component. त्यसो भने एक्स कम्पोनेन्टमा कति ट्राभल गरेको रहेछ त? हेरौँ है। एक्स कम्पोनेन्टमा सुरुमा त एक्स कम्पोनेन्ट भनेको के हो त? बेस हो। बेस कहाँ आउँछ? बेस र हाइपोटेनस भनेको त के हो? कस थेटा हो, होइन त? कस थेटा हो। त्यसो भने cos theta is equals to base by hypotenuse. अब cos theta is equals to base भनेको के हो त? बेस भनेको त क्युआर हो, हाइपोटेनस भनेको त ए भेक्टर, र क्युआर भनेको के रहेछ त? अब क्युआर भनेको ए कस थेटा रहेछ। बुझ्नुभयो त? क्युआर भनेको त ए कस थेटा रहेछ। Since QR is equals to A cos theta, बुझ्नुभयो? क्युआर भनेको त ए कस थेटा रहेछ। अब यो भेक्टरलाई स्प्लिट गर्दाखेरि के हुँदो रहेछ त? यसको why component, यो त रेक्टेङ्गल हो, एउटा रेक्टेङ्गलको यो साइड र यो साइड बराबर हुन्छ। त्यसो भने यो के हो त? ए कस थेटा हो, होइन त? सरी, यो के हो त? ए साइन थेटा हो। मुनिको के हो त? ए कस थेटा। बुझ्नुभयो? अब यो भेक्टर हामी के भन्न सक्छौँ त? यो भेक्टरले, यो ए भेक्टरले वाइ एक्सिसतिर वाइ कम्पोनेन्टमा बनाउने के हो त? ए वाइ कम्पोनेन्टमा बनाउने जुन छ भ्यालु, त्यो चाहिँ के हो त? ए साइन थेटा हो। एक्स कम्पोनेन्टमा बनाउने भ्यालु के हो त? ए कस थेटा हो। थेटा भनेको के हो त? यो एक्स एक्सिससँग एबभ भएको एङ्गल के हो? थेटा हो। बुझ्नुभयो? कम्पोनेन्ट अफ भेक्टरले के भन्छ? कति यो ए एक्स एक्सिसमा अगाडि बढ्यो र कति वाइ एक्सिसमा अगाडि बढ्यो, एक्स एक्सिसमा कति अगाडि बढ्यो, वाइ एक्सिसमा कति अगाडि बढ्यो, त्यही भन्छ कम्पोनेन्टमा। स्प्लिट गर भेक्टरलाई, रिजल्भ गर भन्छ। र ट्यान थेटा पनि हामी निकाल्न सकिहाल्छौँ अब हामी आरामले। यहाँ के लेख्न पाइयो त? A sine theta by A cos theta. यो ए क्यान्सल भयो र साइन र कस भनेको के रहेछ त? लास्टमा ट्यान थेटा रहेछ। प्रुभ भयो त? ट्यान थेटा रहेछ, ट्यान थेटा प्रुभ भयो। त्यसो भने हामी मजाले भन्न पाउँछौँ, राम्ररी भन्न पाउँछौँ, खुसी भएर भन्न पाउँछौँ। के भन्न पाउँछौँ त? एक्स एक्सिस एक्स कम्पोनेन्ट बनाउने, एक्स कम्पोनेन्ट बनाउने यो भेक्टरले के हो त? ए कस थेटा। अनि why component बनाउने भनेको ए साइन थेटा। थेटा भनेको त above of x axis, above of horizontal. बुझ्नुभयो त? कम्पोनेन्ट रिजोल्युसन अफ भेक्टरले के भन्दो रहेछ त? यति मात्रै कुरा भन्दो रहेछ। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। अब आउने न्युमेरिकलहरूमा पनि, काइनेमेटिक्समा पनि निकै इम्पोर्टेन्ट छ, डाइनामिक्समा पनि निकै इम्पोर्टेन्ट छ, लगभग सबै मेकानिकमा पनि, सबै मेकानिक्सको जति पनि च्याप्टरहरू छन् अब सबै रिजोल्युसन अफ भेक्टरमा डिपेन्डेन्ट छन्। रिजोल्युसन अफ भेक्टर जहीँ तहीँ देख्नुहुन्छ, त्यसैले यसलाई स्क्रिनसट गरेर राख्नु होला। ल ठिक छ। र अब यो भेक्टरको कन्सेप्चुअल च्याप्टरहरू सकिएको छ, सबै टपिकहरू सकिएको छ। अब सबै टपिकहरू सकियो। अब हाम्रो यो लेक्चर थ्रीको नेक्स्ट पार्टमा हामी न्युमेरिकलहरू गर्नेवाला छौँ, न्युमेरिकल प्र्याक्टिस गर्नेवाला छौँ, जहाँ चाहिँ हामीले सक्दो सर्ट न्युमेरिकल, लङ न्युमेरिकल, आउँदो न्युमेरिकल, इक्जाममा आउने खालको न्युमेरिकल सल्भ गरेर यो भेक्टर सिरिजलाई सम्पन्न गरेर यहाँ यसलाई क्लोज गर्नेवाला छौँ भन्दै हस् त, धन्यवाद।